पानीमाथि घर यहाँनिर देख्न सक्छौँ हामीले। यो 4 नम्बरको गैंडाकोटको 4 नम्बर। बाफ्रे बाफ्रे, यस्तो छ त आमामा।
धान थियो त्यो पनि भिजायो, त्यो चप्पल सप्पलहरू सबै बगाएर लिएर गयो, कपडाहरू बगाइरहेको छ।
फेवातालकै अवस्था छ अहिले चाहिँ यो। जता हेऱ्यो त्यतै पानी छ। यसको दीर्घकालीन सधैँको लागि एउटा समस्याको समाधान नखोजेसम्म पानी पस्ने समस्या चाहिँ समाधान होला जस्तो लाग्दैन। उता हाइवेतिर निस्किने बाटोमा पुरै बिजोग रहेछ यहाँ त। अहिले त घटेको रहेछ धेरै होइन? हेर्न सक्नुहुन्छ अहिले बच्चाहरूले चाहिँ पौडी खेलिराखेको छ। अहिले परतिर हामीले राजमार्ग देख्न सक्छौँ, सडक देख्न सक्छौँ। हेलो, गुड मर्निङ झोरले सम्पूर्ण साथीहरू, म चाहिँ खेम थापा मगर। आज चाहिँ हेर्न सक्नुहुन्छ अहिले पानी परेपछिको चाहिँ जुन समय छ, एकदमै अलिकति क्लियर खालको पनि रहेको छ, घाम लागेको छैन। तर हिजो दिनभर यति मजाले पानी पऱ्यो, राति पनि पानी परेको भएर अहिले गैंडाकोटमा चाहिँ अहिले थोरै डुबानको समस्या रहेको छ। डुबान अलिकति पानीले चाहिँ डुबाएको अवस्था छ। नारायणीदेखि लिएर यतातिर चाहिँ धेरै ठाउँमा चाहिँ त्यो अवस्था छ। ती सम्पूर्ण दृश्यहरू देखाउनको लागि म जाँदैछु। अहिले 7-8 बजे होला अहिले बिहानको, गएर ती दृश्यहरू देखाउँछु। भिडियोसँगै रहनु होला। दिनभरि र रातभरिको पानीले चाहिँ गैंडाकोट पुरै चाहिँ जलमग्न भएको अवस्था छ। त्यो दृश्यहरू हेर्नुको लागि चाहिँ भिडियोसँगै रहनु होला। म अब लाग्दैछु है त। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले गैंडाकोटको यो अवस्था छ। अहिले 4 नम्बर हेर्नु भयो,
4 नम्बर खानेपानी,
खानेपानीको यो आँडेमा रहेछ यो चाहिँ। यहाँ भित्र जम्मै धान रोपेको छ कि होइन?
सबै रोपेको।
जम्मै खेतमा पानी हेर्न सक्नुहुन्छ अहिले। यो फेवातालकै अवस्था छ अहिले चाहिँ यो।
यो नालाको कमजोरीले गर्दा पानी ताल परेको हो।
हजुर।
नाला सानो छ, नाला अलिक ठुलो।
यसमा नालाको निकास चाहिँ भएन क्या जस्तो लाग्यो।
नालाको निकास चाहिँ छैन, सानो छ।
यहाँ मात्रै होइन, अर्को उतातिर नै छ क्या है पुरै?
नाला उ त्यहाँ लगभग 50 मिटर जति नाला पल्टियो।
हजुर।
खानेपानीको आडामा त्यो वार्ड कार्यालय 4 नम्बरको वार्ड कार्यालयभन्दा पछाडिपट्टि 50 मिटर जति नाला भत्किएको छ।
हजुर।
त्यो अवस्थाले गर्दाखेरि पनि अब यहाँ यो ताल परेको।
ल साथीहरू हेर्न सक्नुहुन्छ हिजो दिनभरिको पानीले यहाँनिर गैंडाकोटको अवस्था चाहिँ यस्तो छ अहिले। नारायणीको बहाव पनि अहिले निकै बढिसकेको छ भने यहाँ गैंडाकोटको भित्रतिर 4 नम्बर यो लखन चोक नजिकै अनि यहाँ खानेपानीको अफिस नजिकैको अवस्था यस्तो छ अहिले। यहाँ बिचमा चाहिँ पुरै धान रोपेको ठाउँ, खेतमा चाहिँ पानी पसेर अनि पारीतिर हामीले मौलाकालीका मन्दिरदेखि लिएर सबै दृश्यहरू देख्न सक्छौँ। अनि करिडोरको बाटो जुन यो कालीगण्डकी करिडोरको बाटो पनि ऊ त्यहाँ जङ्गलतिर बिचमा चाहिँ पहिरो गएर अहिले अवरुद्ध भएको अवस्था छ। नाला चाहिँ छेउमा नाला रहेछ, यसमा एकदमै सानो नाली रहेछ। नालीमा अट्ने कुरै भएन यो पानी चाहिँ। त्यही भएर यो पुरै जलमग्न भएर चाहिँ रातिको पानीले चाहिँ यता घरमा पनि पसेको भन्ने कुरा आयो। घर पसेर चाहिँ अन्न मकै अन्न बालीहरू चाहिँ बिगारेको अनि धानहरू चाहिँ भिजाएको भन्ने कुरा आयो। यहाँ बुवाकै घरमा पसेको रहेछ। बुवा, यो हिजो रातिको पानीले राति पसेको कि बिहान पसेको भयो?
राति 12 बजे।
राति 12 बजे पस्यो।
12 बजे।
मकै धानहरू चाहिँ भिजाएको भयो?
14 वटा धान थियो त्यो पनि भिजायो, 7 वटा मकै थियो त्यो पनि भिजायो।
हजुर।
अनि अब के गर्ने, अब आपतकालीन परिहाल्यो भनेर।
हजुर।
अनि त्यो गेटहरू थुने, गेटहरू थुनेर पनि कोही कोही त सामानहरू त अझ त्यो चप्पल सप्पलहरू त सबै बगाएर लिएर गयो, कपडाहरू बगाइरहेको छ।
यो वर्षेनी यस्तै हो कि बुवा, यो यसपालि मात्रै हो?
59 सालमा र 60 सालमा आयो।
हजुर।
यस्तो बाढी, त्यसपछि चाहिँ अहिले नै आयो।
त्यसपछि आज अहिले आयो। ए भनेपछि अहिले त त्यस्तो केही उ त छैन, पानी पसेको त छैन अहिले?
अहिले पानी अहिले घटिसक्यो।
घटिसकेको छ।
नाला भत्क्यो सबभन्दा त्यहाँको नाला त्यो 50 मिटर नाला भत्क्यो त्यो वार्ड हाम्रो 4 नम्बरको वार्ड कार्यालयभन्दा अगाडि।
हजुर। ए, त्यही त गाह्रो रहेछ यो पानीले।
नाला सानो भएको कारणले हो कि अथवा यो के कारणले हो?
नालाको राम्रो व्यवस्था पनि नभएर भयो यो चाहिँ।
नाला चाहिँ
यो बग्नलाई चाहिँ यो खुला ठाउँ भएन।
हजुर।
अब अलिअलि एक दुई ठाउँमा चाहिँ नाला बनाएर मात्रै यसले निकास चाहिँ निस्किने भएन यो।
त्यो नाला अलिक ठुलो भए धान्न सक्ने अवस्था हुन्थ्यो होला।
हजुर। यसमा अलिकति दीर्घकालीन योजना बनाएर नाला नबनाइकन यो समस्या चाहिँ समाधान हुनेवाला चाहिँ छैन यो।
हजुर।
ल हेर्न सक्नुहुन्छ अहिले चाहिँ अवस्था यस्तो छ बिहानमा। हिजो पानी परेर चाहिँ राति नै यो पानी पसेको भन्ने कुरा आयो। बुवाको घर चाहिँ यहाँनिर, यो घरमा पनि पानी पसेर पुरै मकै धानहरू भिजाएको रहेछ। यो चाहिँ यस्तो छ अहिले। हेर्न सक्नुहुन्छ यो चाहिँ पोखराको फेवातालभन्दा कम छैन। यसमा चाहिँ पानीमाथि घर यहाँनिर देख्न सक्छौँ हामीले। यो 4 नम्बरको गैंडाकोटको 4 नम्बर यतातिरको चाहिँ खोला पुरै यहाँनिर पसेको अवस्था छ। यो खेत यो पानीभित्र जम्मै धान रोपेको अवस्था थियो, तर धान चाहिँ पुरै पानीले पुरिया छ र यहाँनिर घर चाहिँ पानीमाथि तैरिएको अवस्था छ। हेर्न सक्नुहुन्छ गैंडाकोटको अवस्था अहिले यस्तो छ।
यतातिर हाम्रो खानेपानीको अफिस देख्न सक्छौँ, यो हाम्रो वडा कार्यालय। सँगै यहाँनिर यो नाला छ, हेर्न सक्नुहुन्छ, यो पानी यसरी बग्दै आएको यो नाला। यहाँदेखि यो नाली ऊ त्यहाँनिर भत्किएको रहेछ। यहाँनिर नाली भत्किएपछि त्यो छेउबाट चाहिँ त्यो पोलनिरबाट जानुपर्नेमा यो यताको साइड पुरै भत्किएपछि यहाँनिर खेती गरेको अथवा चाहिँ यो धान रोपेको खेतमा चाहिँ पुरै पसेर पानी जलमग्न भएको अवस्था छ। यो अहिले गैंडाकोट 4 नम्बरको अवस्था चाहिँ। बाफ्रे बाफ्रे, यस्तो छ त आमामा। यतातिर यो पुरै रोडमा हेर्न सक्नुहुन्छ, पुरै यो धान लगाएको यो खेतमा चाहिँ पानी पानी। यतातिर यो नाला हेर्न सक्नुहुन्छ, यति सानो नाला छ। यो नाला गएर ऊ त्यहाँ अगाडितिर फुटेपछि मात्रै त्यो समस्या भएको अवस्था पनि रहेछ यसमा। अहिलेको अवस्था चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। अहिले यो साइडमा मात्रै नभएर यताको साइडमा पनि हामीले पुरै जलमग्न भएको देख्न सक्छौँ। जता हेऱ्यो त्यतै पानी छ। यता पुरै पानी हेर्न सक्नुहुन्छ, यता पुरै पानी छ अहिले। हिजो एक दिनको पानीले यस्तो डेन्जर खालको चाहिँ अवस्था छ गैंडाकोटमा अहिले। यो खास गरी यसको दीर्घकालीन सधैँको लागि एउटा समस्याको समाधान नखोजेसम्म यो जुन पानी पस्ने समस्या चाहिँ समाधान होला जस्तो लाग्दैन। यो भएका कुलाहरू अथवा चाहिँ यो नालीहरू पनि भत्किएको अवस्था छ। पुरै धानबारीमा जम्मै पानी, यता नि पुरै पानी। आमामा, डेन्जर भएको रहेछ ल। यहाँ पुरै यता चाहिँ पुरै हेर्न सक्नुहुन्छ यो आमामा, पुरै पानी पानी छ त यार। यस्तो छ यताको अवस्था। यो रोडमा पनि पुरै नागेर आएको रहेछ रातिमा चाहिँ। यहाँ हामीले झ्यासहरू देख्न सक्छौँ, पुरै राति यहाँ परेको रहेछ। तैट आमामा, यो त पुरै यस्तो छ। यो साइडमा त झन् पुरै बाटै अहिलेसम्म पुरै बाटै पुरिरहेछ पानीले। पुरै हेर्न सक्नुहुन्छ, बाटै डुबा, बाटो नै पुरै अवरुद्ध गरेको अवस्था छ अहिले। अझै पानी पऱ्यो भने चाहिँ यहाँ पुरै यो माथिको भागै पुरिँदो रहेछ जस्तो लाग्यो। यो राति हिजो पुरै घरमा पानी पसेको रहेछ यसमा। यतातिर यो हाम्रो कालीगण्डकी चोकभन्दा अलिकति भित्रतिर अहिले चाहिँ यता नि झन् पुरै बिजोग रहेछ अगाडि। आमामा, उता हाइवेतिर निस्किने बाटोमा पुरै यस्तो छ अहिले, चुर्लुमै डुबाएको रहेछ राति। आमामा दैट राम राम राम, यता त दैट यस्तो रहेछ त नि, यहाँ बिजोग रहेछ यहाँ त। राति पुरै घरभित्र पस्यो आमा है, अहिले त घटेको रहेछ धेरै होइन? दैट यहाँ किन ढल निकास नगरेको? वर्षेनी यस्तै पुर्छन्, फेरि फेरि पनि यस्तै हुन्छ। चुर्लुमै डुबाएको अवस्था छ। उतातिर बच्चाहरूको साइकल देख्न सक्छौँ भने बच्चाहरू उतातिर चाहिँ पौडी खेलेको अवस्था छ। हेर्न सक्नुहुन्छ अहिले बच्चाहरूले चाहिँ पौडी खेलिराखेको छ। अहिले परतिर हामीले राजमार्ग देख्न सक्छौँ, सडक देख्न सक्छौँ। यो बिचमा चाहिँ पानीले पुरै पुरिएको अवस्था छ।
अहिले धेरै घटेको।
धेरै घटेछ पुरै। राति 12-1 बजीतिर त यो घरभित्र पुरै पसेको भन्ने सुनेको थिएँ मैले।
यतापट्टि
वर्षेनीको यो समस्या यहाँनिर गैंडाकोटमा चाहिँ
घरहरू
यहाँनिर ढलको निकास छैन। अब पानी परेपछि जम्मै जसरी यता खोला चाहिँ यहीँनिर आएर पस्ने जम्मै यो खेतमा जुन धान लगाएको खेतमा जम्मै।
सबै। फेरि यहाँ कलभर्ट थियो, त्यो कलभर्ट पनि त्यो उतापट्टि साइकलभन्दा उतै ऊ तल त्यहाँ चाहिँ बालो राखेर चाहिँ पुरिदियो कि।
हजुर, साइकलभन्दा उतातिर। हजुर, ए
त्यो पुरेर पनि अहिले अझै समस्या हो।
समस्या भयो त्यही त।
कलभर्टबाट चाहिँ जान्थ्यो।
जान्थ्यो।
त्यो समस्या
गयो भए पनि यतिको चाहिँ हुन्थेन।
यत्तिको हुन्थेन, कलभर्टबाट जान्थ्यो आदि, त्यो समस्या हुँदैन।
हुन्थेन। ए
अब उहाँले चाहिँ ठ्याक्कै चाहिँ त्यहाँ ल्याएर पुरिदिनु भयो, ब्लक त्यो कलभर्ट चाहिँ ब्लक गरिदियो।
ल यस्तो छ अहिले बच्चाहरू चाहिँ। सही हो, सही हो। ल ल यही बाटो भयो नि कस्तो छ, अगाडि लाग्नु पऱ्यो है। आमामा that पानीमा सर्प आउँछ है, सर्प आउँछ, नखेल है पानीमा, सर्प आउँछ पानीमा। यस्तो छ अहिले यहाँ बच्चाहरू पुरै पौडी खेलेको अवस्था छ अहिले। ए पानीमा पौडी नखेल है, सर्प आउँछ। ल यस्तो छ, हेर्नु सक्नुहुन्छ अहिले। आमामामामामा यस्तो रहेछ त यार, हैट। आमामामामा यस्तो छ त। ल है हेर्न सक्नुहुन्छ अहिले। आमामामा यस्तो छ त यार, हैट हैट। आमामामामामामामा अबि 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 हैट। आमामामामा हैट। ए गैँडाकोटमा यस्तो छ अवस्था, हैट। यस्तो अवस्था पार गरेँ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मुख्य सडक राजमार्ग, हेर्न सक्नुहुन्छ अहिले यो। हैट ढल निकासै छैन अनि कहाँबाट पानी भरिँदैन यार। हैट म तपाईँलाई अर्को ठाउँमा नि देखाउँछु है, यता चौकीतिर अनि यो कालीगण्डकी करिडोर यो चोकदेखि भित्रको पनि देखाउँछु म। यो कालीगण्डकी चोक र यता ठ्याक्कै बिहे चोकभन्दा अलिकति बिचको सडक हो। अब कालीगण्डकी चोकमा आइपुगेको छु म। आमामा कालीगण्डकी चोकमा नि यस्तो रहेछ अवस्था यार, तैट यस्तो रहेछ त कालीगण्डकी चोक त यार, तैट। हेर्न सक्नुहुन्छ अहिले यो चाहिँ कालीगण्डकी चोक हो। कालीगण्डकी चोक यहाँदेखि नै हामी बुलिङटार हुँदै माथि गुल्मी स्याङ्जातिर चाहिँ जान सक्छौँ, पाल्पातिर जान सक्छौँ। यो बाटो यस्तो छ, यतातिर चाहिँ राजमार्ग रहेको छ, नारायणगढ उता छ भने यता चाहिँ यो मुख्य राजमार्ग रहेको छ भने यता कालीगण्डकी चोकैको अवस्था चाहिँ यस्तो छ अहिले, हेर्न सक्छौँ। हेर्न सक्नुहुन्छ अहिले यो ठ्याक्कै करिडोर बाटोको साइडमा छौँ। यो चाहिँ कालीगण्डकी करिडोरको बाटो र यहाँदेखि अलिकति उतातिर हामीले कालीगण्डकी चोकमा पुग्न सक्छौँ यो बाटो हुँदै। र यतातिरको साइडमा पनि पुरै जलमग्न भएको अवस्था छ। राति यो घरहरूमा पुरै पछाडिको घरहरू देख्न सक्नुहुन्छ, यी घरहरू सबै डुबानमा परेको अवस्था थियो भने यतातिरको चाहिँ घरहरू पनि पुरै डुबानमै परेको अवस्था थियो। अहिले पनि कतिपय घरमा चाहिँ डुबान भइराखेको अवस्था छ। यतातिर यो घरमा पुरै डुबान भएको अवस्था। यो चिजले गर्दाखेरि स्थायी समाधान यसलाई चाहिँ कसरी हुन्छ, स्थायी रूपमा चाहिँ समाधान खोजिनुपर्छ यसको लागि चाहिँ। गैँडाकोटको नारायणी छेउमा होइन कि यो राजमार्गको चाहिँ यो उत्तरतिरको भागमा सधैँ नै यसरी जलमग्न हुने अवस्था छ, 4 नम्बरदेखि लिएर 1 नम्बर 2 नम्बरतिर। अब म तपाईँहरूलाई नारायणीको यो चौकीनिरको नारायणीतिर गएर देखाउँछु। हिजो दिनभरिको पानी अनि अस्ति अलिअलि परेको भएर यहाँ पानी यस्तो खालको छ। 4-5 दिनसम्म पानी कन्टिन्यू पऱ्यो भने यहाँ के हालत होला भन्ने अनुमान पनि गर्न सक्दैनौँ। यता चाहिँ हाम्रो भिरकुटी कागज कारखाना, भिरकुटी कागज कारखानाको चाहिँ पुरै अस्ति पन्जर मात्रै देख्न सक्छौँ हामीले। यो नारायणी पनि पुरै बढिसकेको अवस्था छ, हामी हेर्न सक्छौँ। उतातिर क्रुज रहेको छ, यतातिर सबै छेउतिर आइसकेको छ यता।
यता चाहिँ यो गैंडाकोटको साइड हो। यहाँनिर पुरै अहिले वाल उठाएको भएर अहिले यता पानी पस्नलाई चाहिँ अलिकति राहत मिलेको छ। पानी यो गएको वर्ष अथवा योभन्दा पहिलाको उसमा चाहिँ यहाँ पुरै पानी पानी रहेको अवस्था थियो। नारायणी जे होस् बढिराखेको छ अहिले, पानी पऱ्यो भने अझै बढ्ने सम्भावना छ। यतातिर चाहिँ गैंडाकोटको साइड हो। जुन रोडभन्दा उता परतिर जुन यो उत्तर साइडमा चाहिँ पुरै पानी परेको अवस्था छ, पुरै पानी पानी जलमग्न भएको अवस्था छ। अहिले हेर्न सक्नुहुन्छ, म फेरि फर्केर नारायणी पुगेर चाहिँ यहाँ यो कालीगण्डकी करिडोर बाटोको चोकको चाहिँ अलिकति भित्र आएको छु। अब यहाँनिर समस्या के रहेछ भने यो ढलको समस्या नै रहेछ। यसमा चाहिँ कतिपय ठाउँमा चाहिँ मैले हेरेँ, त्यहाँनिर चाहिँ यो पर्खालहरू भत्किएर होइन त्यो पानी पसेको अवस्था छ भने यहाँ ढलकै अवस्था छ। यो वर्षेनी यो समस्या हुँदाखेरि यसलाई चाहिँ हामीले कसरी निकास निकाल्ने भन्ने कुराहरू चाहिँ सम्बन्धित निकायले नसोचेसम्म यहाँको यो डुबानको समस्या चाहिँ समाधान होला जस्तो लाग्दैन। अहिले घरभित्रै पानी पसेको अवस्था छ, पुरै खेतमा चाहिँ रोपेको धानहरू पुरै चाहिँ पानीले बिगारेको अवस्था छ। गैंडाकोटको यो अवस्था छ ताजा। तर यसलाई चाहिँ हामीले अब सम्बन्धित निकायले चाहिँ भनौँ न यो वर्षेनी भइराख्ने समस्या भएर यसलाई कसरी समाधान गर्न सकिन्छ, यसको चाहिँ थायी रूपमा चाहिँ कसरी हामीले यसलाई चाहिँ समाधान निकाल्न सक्छौँ भन्ने बारेमा चाहिँ सोच्न आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ। हवस् त साथीहरू है, तपाईँले हेरिदिनु भयो त्यसको लागि चाहिँ thank you so much. अहिले विशेष गरी बर्खा लागेसँगै पानी पर्ने, पहिरो जाने, विभिन्न किसिमका जुन यो प्राकृतिक प्रकोपको कुराहरू हुन्छ, ती सबै चिजहरूबाट हामीले बच्नको लागि आफू चाहिँ सजग हुनुपर्छ। यी चिजहरूबाट बच्नु होला। अहिले चाहिँ विभिन्न सडकहरू, विभिन्न चाहिँ राजमार्गहरू चाहिँ अवरुद्ध रहेको अवस्था छ। त्यो अवस्थामा तपाईँहरू सडकमा हिँड्दाखेरि चाहिँ अथवा कहीँ यात्रा गर्दाखेरि चाहिँ ख्याल गर्नुहोला, ध्यान दिनुहोला भन्नको लागि यो सानो भिडियो बनाएँ। तपाईँहरू सबैले हेरिदिनु भयो, त्यसको लागि धन्यवाद छ। र अर्को कुरा चाहिँ यो बर्खाको बेलामा मैले फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ भन्ने गर्छु, पानी परेपछिको बाटोको अवस्था यो छ। र मैले सधैँ भिडियो बनाउँदाखेरि के भन्ने गर्छु भने यात्रा गर्दाखेरि हामी सधैँ सजग हुनुपर्छ र हामी यो पानी परेको अवस्थामा त झनै ख्याल गर्नुपर्ने हुन्छ, किनभने हामीले ड्रिङ्क एन्ड ड्राइभ गर्ने कुराहरू अथवा चाहिँ हामीले मादक पदार्थ होइन पेय पदार्थहरू पिएर चाहिँ हामीले ड्राइभ गर्दाखेरि एकदमै अनसेफ हुन्छ। त्यसकारण त्यो चिजहरूबाट अभोइड गर्नुहोला र यो अवस्थामा चाहिँ तपाईँहरू यात्रा गर्दाखेरि सजग भएर हिँड्नुहोला। यति भन्दै आजको यो भिडियोबाट छुट्टिन चाहन्छु। तपाईँहरू सबैजना आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला, आफ्नो चाहिँ केयर गर्नुहोला भन्दै छुट्टिन चाहन्छु। अर्को भिडियोमा छिट्टै नै भेट्न आउनेछु। नमस्ते, झोरले।